नमस्कार दर्शकवृन्द, ताजा गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत छ। यति बेला हामी काठमाडौँको गोकर्णेश्वर नगरपालिका स्थित गोकर्ण मन्दिरमा रहेका छौँ र हिन्दू धर्मावलम्बीहरूले भाद्र कृष्ण औँसीका दिन मनाउने बुवाको मुख हेर्ने पर्व आज देशभर पितालाई विशेष सम्मान गरी मनाइँदैछ। पितृदेवो भव अर्थात् जन्म दिने बाबुलाई देवता समान मान भन्ने धार्मिक मान्यताका आधारमा आज छोराछोरीले पितालाई विशेष सम्मान गर्ने गर्दछन्। आजको दिन पिताप्रति आदर सम्मानका साथ मिठो खाना तथा राम्रो लगाउन दिने प्रचलन पनि रहिआएको छ। पिता गुमाएकाहरूले भने यसरी उपत्यकाको उत्तर पूर्वी भेगस्थित गोकर्णेश्वरमा गई तर्पण, सिधा दान गर्ने र श्राद्ध गर्ने परम्परा पनि रहिआएको छ। त्यस्तै बेद्रावती, उत्तर गया लगायत पवित्र स्थलमा आजको दिन पितृप्रति सम्मानका साथ श्राद्ध गर्ने गरिन्छ। यसो गरेमा पितृ ऋणबाट मुक्त भइने शास्त्रीय मान्यता पनि रहिआएको छ। दर्शकवृन्दहरू देख्न सक्नुहुनेछ यति बेला यसरी देश तथा विदेशबाट साथै देशका विभिन्न स्थानहरूबाट धेरैभन्दा धेरै आफ्ना पिता गुमाएकाहरूप्रति श्राद्ध र पितृ तर्पण गर्नको निम्ति यति बेला एकदमै भिडभाड देख्न सक्नुहुनेछ। एकदमै सबैतिर यसरी गोकर्णेश्वर नगरपालिकाको गोकर्ण मन्दिरमा यसरी श्रद्धा गरेर तर्पण गरिरहेको देख्न सक्छौँ हामी प्रत्यक्ष रूपमा। यसै गरी आज बिहानैदेखि गोकर्णेश्वर र बेद्रावती लगायत स्थानमा मेला लागेको छ। गोकर्णमा विशेष मेला लाग्ने भएकाले आजको औँसीलाई गोकर्णी औँसी पनि भन्ने गरिन्छ र देख्न सक्नुहुनेछ यति बेला धेरैभन्दा धेरै टाढा टाढादेखि श्रद्धालुहरू यसरी चाहिँ आफ्नो गुमाएका पिताप्रति सम्मान र एउटा तर्पण श्राद्ध गर्नको निम्ति टाढाबाट यहाँ आएको हामी देख्न सक्छौँ। यसरी भाद्र कृष्ण औँसीका दिन वर्षभर देव कार्य, पितृकार्य लगायत धार्मिक कर्मका लागि अत्यावश्यक पर्ने कुश उखेलिन्छ। हिन्दूहरूले कुश, तुलसी, पिपल र शालिग्रामलाई भगवान विष्णुको प्रतीक मान्ने गर्दछन्। कुशलाई भगवान विष्णुको प्रतीकका रूपमा पनि मानिन्छ। आजका दिन घर घरमा नयाँ कुश राखेमा रक्षा हुन्छ र छोएमा पाप मुक्त भइन्छ भन्ने मान्यता पनि रहिआएको छ। यसरी औँसी बाहेकका दिन उखेलिएको कुश भने त्यस दिन मात्र प्रयोग गर्न सकिने धार्मिक विश्वास छ। यसैले चाहिँ आजको दिनमा विशेष गरी यो कुशे औँसी मनाउने चलन पनि रहिआएको हामीले देख्न सक्छौँ। यसरी देख्न सक्नुहुनेछ दर्शकवृन्द, हामी यति बेला गोकर्णेश्वर को गोकर्ण मन्दिरबाट तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ र देश तथा विदेशबाट धेरैभन्दा धेरै आफ्ना पिता गुमाएकाहरू यसरी महिला दाजुभाइ तथा दिदीबहिनीहरू यसरी यहाँ आएर प्रत्येक वर्ष यसरी नै भिडभाड हुने गर्दछ यहाँ र प्रत्येक वर्ष यसरी नै यहाँ आफ्ना पिताप्रति र सम्पूर्ण पितृहरूप्रति यसरी तर्पण दिने तथा श्रद्धा गर्ने चलन, श्राद्ध गरेर चाहिँ यसरी चाहिँ आफ्नो पितृको उद्धार होस् भन्ने कामना सहित विभिन्न ठाउँबाट यसरी आउनुहुन्छ र देख्न सक्नुहुनेछ तपाईँहरूले। कुशे औँसी सनातन हिन्दू परम्परामा भदौ महिनाको अमावस्या औँसीका दिन मनाइने पर्व हो। कुशे औँसीमा पिताजीको मुख हेर्ने अर्थात् बुवा दिवसको रूपमा मनाई बुवालाई विशेष सम्मान गर्ने र आमा बुवा नहुनेले यसरी चाहिँ तीर्थमा खास गरी गोकर्ण र विष्णु पादुका श्राद्ध तर्पण दान पुण्य गरी पितृ तार्ने र आफू पुण्यात्मा बन्ने विश्वास गर्ने गरिन्छ। र बुवा हुनेहरूले पनि आज बुवालाई सम्झेर बुवाहरूलाई मिठो मिठो खाना तथा लाउन दिएर आज बुवालाई विशेष सम्मान गर्ने गर्दछन्। र बुवा नहुनेहरूका लागि भने यो गोकर्णेश्वर नगरपालिकामा रहेको गोकर्ण मन्दिरमा यसरी चाहिँ हजुरहरूको देश तथा विदेशबाट धेरैभन्दा धेरै श्रद्धालुहरू यसरी यहाँ आउनुहुन्छ, उपस्थित हुनुहुन्छ र यसरी गर्ने गरिन्छ। देख्न सक्नुहुन्छ दर्शकवृन्द, हामीले तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ र यसरी देख्न सक्नुहुन्छ तल एउटा जल यो गोकर्णेश्वरमा बगिआएको नदीमा चाहिँ यसरी जल टाउकोमा लगाउने, नुहाउने र यसरी तर्पण गर्ने प्रचलन रहिआएको छ। र यहाँ धेरैभन्दा धेरै ठाउँबाट आएर यसरी खोलाको छेउमा यसरी दान तथा तर्पण गरिदिँदाखेरि चाहिँ पितृ तर्नुहुन्छ भन्ने एउटा धार्मिक विश्वास रहिआएको छ। र यसरी हेर्न सक्नुहुनेछ दर्शकवृन्द, हामीले तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। हामीलाई तपाईँले कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा अवश्य कमेन्ट गर्नुहोला। यस्तै गरेर हामी यस्तै तपाईँलाई नयाँ नयाँ तथा ताजा भिडियोहरू लिएर फेरि पनि उपस्थित हुनेछौँ। हामीलाई साथ दिनुहोला। यस्तै यस्तै नयाँ तथा ताजा गतिविधिहरू हामी पुनः प्रसारण गर्नेछौँ। यस्तै सबैभन्दा छिटो हजुरको मोबाइलमा आउनको लागि हाम्रो यता सब्सक्राइब गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकन पनि थिच्न नबिर्सनुहोला। यस्तै नयाँ तथा ताजा गतिविधि लिएर हामी फेरि पनि उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला ताजा गतिविधि। नमस्कार।